सरकारले निषेधाज्ञाको बेला 20% छुट दिएपछि 1.75 करोड रुपैयाँको खाद्यान्न बिक्री भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनबाट 1,73,25,059 रुपैयाँ बराबरको खाद्यान्न बिक्री भएको हो। जेठ 21 गतेदेखि दुई कम्पनीले 20% छुट दिएर खाद्यान्न बिक्री गरेका थिए।
कोरोना संक्रमणको दोस्रो लहरका कारण जारी निषेधाज्ञामा उपभोक्तालाई सहज रूपमा खाद्यान्न उपलब्ध गराउने जिम्मा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले पाएको थियो। यी दुवै कम्पनी नेपाल सरकारको स्वामित्वको कम्पनी हुन्। जेठ 21 गतेबाट लागू हुने गरेर यी दुवै कम्पनीले 20% छुटमा खाद्यान्न उपलब्ध गराउँदै आएका छन्। जेठ 21 गतेबाट बिक्री गर्दा देशभर 31,000 घर परिवारलाई खाद्यान्न उपलब्ध गराएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय थापाथलीकी प्रमुख ज्ञानु थापाले बताउनुभयो।
देशभरमा हामीले अहिले जुन यो 21 गतेदेखि 20% छुटमा हामीले बिक्री वितरण गर्दाखेरि देशभरमा भन्नुपर्दा हामीले 31,000 घर परिवारलाई 20% छुटमा खाद्यान्न उपलब्ध गराइरहेका छौँ, जसमा हामीले अहिले 1,10,000 क्विन्टल खाद्यान्न र काठमाडौँको हकमा भन्नुपर्दा हामीले काठमाडौँमा 5114 क्विन्टल खाद्यान्न बिक्री गरे।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जेठसम्म 1,17,05,056 रुपैयाँ बराबरको 9,642 क्विन्टल खाद्यान्न बिक्री गरेको छ। कम्पनीले प्रति परिवार 30 केजीको एक बोरा चामल र 2 केजी सिमीमा छुट दिएको हो। कम्पनीले चामल र जुम्लाको सिमी बढी बिक्री गरेको जानकारी दिएको छ। जुम्लाको सिमी 2178 क्विन्टल र दाल 2152 क्विन्टल र बाँकी सबै चामल बिक्री भएको छ। अहिले कम्पनीसँग 2,58,854 क्विन्टल खाद्यान्न मौजात छ, जसमा 1,07,577 क्विन्टल चामल, 1,39,784 क्विन्टल धान र 11,492 क्विन्टल गहुँ मौजात रहेको छ। खाद्यान्न बिक्री कक्षहरूमा उपभोक्ताको भिड दिनानुदिन बढिरहेको कारण चुनौतीका बीच पनि टोकन बाँडेर खाद्यान्न बिक्री गरेको थापा बताउनुहुन्छ।
उपभोक्ताहरूको निकै नै चाप छ। अब हामीले यो यस्तो चापलाई अनि कसरी कन्ट्रोल गर्ने अनि डिस्टेन्स कसरी मेन्टेन गर्ने, अब यस्तो कोभिडको रिस्क छ, यो कोभिडको चेनलाई पनि ब्रेक गर्नुपर्ने छ हामीले, अनि खाद्यान्न पनि यसरी उपलब्ध गराइरहनु पर्ने छ। त्यसकारण हामीले उपभोक्ताको हितलाई एकदमै ध्यानमा राख्दै हामीले फर्स्ट कम फर्स्ट सर्भिस जस्तो टोकन सिस्टम हामीबाट वितरण गरेर हामीले त्यसरी खाद्यान्न उपलब्ध गराइरहेको छौँ।
यस्तै साल ट्रेडिङ कर्पोरेसनले 56,19,400 रुपैयाँ बराबरको खाद्यान्न बिक्री गरेको छ। कर्पोरेसनले 3 असारसम्म 19,516 केजी नुन, 22,948 केजी चिनी, 10,570 केजी पिठो, 9,743 लिटर भटमासको तेल र 1,393 सिलिन्डर बिक्री गरेको हो। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा मनिषा भण्डारी, काठमाडौँ।